सो हेलो गाइज, सबैजनालाई नमस्कार। फेरि पनि तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। अनि आज धेरै पछि गाउँ जाँदैछु। अनि के भन्ने, अब एक्कासी गाउँ जानु पर्यो। अब के भन्ने खै, अब जानु पर्यो, अब जानु पर्यो। अब गइसकेपछि त्यही हो, के भन्ने, के भन्ने मन लागेन। अब तँलाई के भन्नु,
के भन्नु मन लाग्छ, मेरो मन पटक्क दुखिरहेको।
अब त्यही हो, अब धेरै सँगै बसिसकेर सँगै बसिरह, अब जान मलाई नि अब भित्रभित्रै अब जान मन लाग्यो नमन लाग्यो जस्तो भित्रभित्र फिल भइरहेको छ। अब क्या नि, अब जानै पर्यो। अब तपाईँहरूलाई थाहै छ, मेरो पुरानो भ्युवर्सहरू नयाँहरू को कोले थाहा, नयाँहरूलाई थाहा छैन होला, पुरानोलाई थाहा छ। म गाउँ गएपछि के को लागि जान्छु भनेर थाहै छ। म अब बाजे बज्यूहरूलाई सघाउनको लागि, काम गर्नको लागि जान्छु। तपाईँहरूलाई देख्न सक्नु मेरो योभन्दा पछि पछिको भ्लगमा मैले हाल्ने छु भिडियोहरू। अनि अब मेन कुरा नि, अब यसको नि अब इक्जाम आउनु लाग्छ 12को, अब त्यही भएर नि यसलाई डिस्टर्ब हुन्छ भनेर नि हो। अनि त्यही भएर म नि घर जाँदैछु। अलिक काम पनि छ घरतिर। अब मानव अब त बाजे बज्यूहरूलाई अब अलिक सघाउनु पर्ने हो नि त, बुढो बाजेहरूलाई अब सघाउनु पर्ने हुन्छ। अरू जस्तो अलिअलि अब काम साम गऱ्यो भए पनि एउटा कुरो काम पनि गरेन। अब यहीँ बसेर नि यत्तिको बसिन्छ, यत्तिको बस्नुभन्दा बरु गाउँतिर जान्छु, हल्का हल्का बज्यूहरूलाई काम पनि सघाउनु हुन्छ भनेर म चाहिँ जान लागेको। अनि यो मलाई चाहिँ बिरौटा बजार हाम्रो स्याङ्जा जाने बाटोमा मलाई छोड्न गइरहेको छ म। अनि अहिले तल त्यही हो। अनि योसित हल्का कुराकानी गर्नु यहाँ रोक्न एक ल। अनि केही शब्द भनिदेऊ नि त, अब कस्तो लाग्छ, कति बेरको लागि अब टाढिने हो छोटिने हो?
के शब्द भन्नु
हाँ, यता हेरेर क्या अलि त्यो चस्मा फुकाले एकछिन, त्यो चस्मा फुकाले एकछिन अफ गरी स्कुटर त एकछिन यहाँ कुराकानी गर्छस् भन् ल।
ए केही होइन केटा हो, अब सबै त यस्तै हुन्छ होइन।
यता हेरेर ल भन्, ल भन्। अब
काटिँदै छौँ अब हामी एक महिनाको लागि।
कति एक महिना, अब कति 12 इक्जाम बससम्म हो।
अब
अब हामी दाजुभाइले तपाईँहरूले देख्न सक्नु नाली बेरको लागि त्यही भन्न चाहन्छ। अनि अब मोबाइल अलि कम गर्नु पर्यो, बेलुका गेम खेल्न अलि धेरै खेल्यो, 1 घन्टा खेल्न 1.5 घन्टा जति खेल्नु पर्यो है। अनि पढाइमा अलि दिनु पर्यो, फेरि पहिलाको जस्तो गुल्टिनु भएन है। योपालि चाहिँ जसरी जसरी हुन्छ कटाउनु पर्यो है। अनि आउँदाखेरि होइन, अबको इक्जाममा चाहिँ पास भयो भनेर यहाँ देखाउन पाऊँ, खुसी खबी लड्डु बाँड्दै हिँड्न पाऊँ है। भन्ने त्यही हो। अनि अरू केही भन्नु?
त्यही हो केटा हो, अब गाह्रो छ भन्नै मन लागेन अब केही नै। अब ल बाई बाई सबैजनालाई, धेरै पछि भेटिन्छ अब,
त्यही हो ल। धेरै पछि भेटिन्छ नि।
धेरै महिनापछि। अब
त्यही हो है। अनि
गाह्रो छ अब भिडियो कलमा बोलिरहेको ल,
अरू यति ल।
त्यति बोल्न मन लागेन
फेरि के झर्छ
ल बाई।
ल। लगेर हामी चाहिँ छतमा आइसक्यौँ गाउँमा सिधै। अनि अब चाहिँ हाम्रो गाउँको सवारी हुनेछ। हाम्रो मोटे दाइ के भन्नु, यता हेरेर के
हेलो, हामी जाँदैछौँ बडटाढा।
बट्टाडा, हाम्रो चाहिँ बट्टाडा भयो। दाइको चाहिँ अस्ति नै हाम्रो पहिलाको भ्लगमा पनि छ है दाइसितको। अहिले राम्रो अनुहार देखाउनु, दाइलाई पनि चिन्छ।
एकदम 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 एकदम
दाइको घर गएर मैले दह्रो भात खाएको मैले भिडियो छ दाइको घर, हेर्नु होला। के अरे हाम्रो के त्यो उस हुने बेलामा। अनि अर्को पनि छ क्या हाम्रो ऊ ह्यान्डसम भाइ नि छ।
ह्यान्डसम ह्यान्डसम
मैले भन्थेँ नि फुच्चे फुच्चे भनेर पहिलाको भ्लगमा को कोले हेरेछ त्यो चाहिँ त्यो है, अहिले अर्कै भयो, चेन्ज भयो। अनि यसरी छतमा यसरी खुस गरेर एक दिन यसरी बस्नेको छुट्टै मजा पनि छ, त्यो म भन्न चाहन्छु। यो हो कि मिस हो, अनि कस्तो हाउस रहेछ हेरेको त नि। अनि गाउँमा यत्तिको रोड हुनु भनेको पनि ठुलो कुरो हो, तर कुनै ठाउँमा छैन, कुनै ठाउँमा छ, त्यही ठुलो कुरो। यस्तोको अन्टी राइडर नि हुनुपर्छ। यत्तिको म नि यस्तै उमेरमा लिएर हिँड्छु क्या अन्टी, हेर्नु त हेर्नु, मैले लिएर जान्छु यस्तै उमेरमा। अनि हेरेको बाटो चाहिँ सोह्रे छ।
ठुलो चाहिँ
ओ
कोनाबाट जानु, कोनाबाट?
यत्रो पहाड छ क्या है, डेन्जर पहिरो गयो, धुलो चाहिँ। अब यो भनेको नेपालको नेचुरल पाउडर हो, यो नर्मल हो, केही नै हुन्न। यहाँ पोइन्टहरूमा चाहिँ त्यस्तै भइसक्यो हो क्या नि। अब धुला धुली त गाउँको बाटो म्यानेज गरेर हेर्नुपर्छ। अनि दाइ गाउँतिरको हल्ली चल्ली के के छ यस्तो?
अरे भाइ म पनि 2-3 दिन भयो आएको, के छैन।
कताबाट परेमा हुन्छ? ए ल, दाइ पनि भर्खरै 2-3 दिन भएर चाहिँ गाउँको त गाउँकै हो दाइ पनि।
कुनकार गाउँको
खुम्खार गाउँको अरे। अब क्या नि, अब म चाहिँ अब गाउँकै भएँ नि, अब धेरै पोखरा बस्ने बानी भएर अब कति महिनापछि आज गाउँ जाँदैछु, धेरै खुसी लाहा। अनि गाउँमा गएपछि अलिक नरमाइलो झ्याउ लाउने कुरा भनेको एउटा प्रब्लम छ होइन दाइ, के अरे भनिदिन्छ त हजुर थाहा छैन?
के को के को छ हो र?
नेटको प्रब्लम छैन त त्यहाँनिर। धन हजुरको गाउँमा त दाइको गाउँ कस्तो भने यस्तो खाल्टोमा कोप्पामा भयो भने नेट चाहिँ दामी चल्छ, हाम्रो फेरि टाढामा भयो भने चल्दैन कि, त्यस्तो झ्याउ लाउँछ कि। अनि यो भिडियोहरू अपलोड गर्न गयो नि उता डाँडामा यता डाँडामा छेउमा पुग्यो नि बल्ल बल्ल 1% बढ्छ नि, त्यहाँबाट फेरि रोकिन्छ, बढ्दै गर्दा गर्दा अपलोड गर्दा गर्दा ब्याट्री नै सकिन्छ। अनि आधा गल्ती हुन्छ कि मेरो कति ब्याट्री जस्तो भयो कि पहिला अर्को मोबाइलबाट गर्दाखेरि। अब हामी धेरै अगाडि आइसक्यौँ, अब गाउँको यात्राहरू देखाउनेछौँ भने उयो बाटो बनाउनु लाएर त्यो त नि
ओए रोक्दे
होस् औ त बाटो बनाउनु लागेको सब तपाईँलाई देखाउनेछौँ।
कार्यहरू बन्दैछ अगाडि होइन,
हो बाटो अब तर दाइ अस्ति एउटा कुरा भनौँ, हामी अस्ति गाडी पाएन भन्थ्यो नि त्यो दिन गाडी त्यत्रो कुरे कुरे होइन, कुर्दाखेरि चाहिँ उहाँदेखिबाट बाबाहरू बहिनीहरू उतै बसेको, म चाहिँ पछाडिसम्म हिँड्दै आएको होइन, हिँड्दाखेरि मोबाइलको सब ब्याट्री डाउन भएर कि सब स्विच अफ भएको होइन, ला म त कता हरायो भनेर म उता फोन गरेर हुन्छ मोबाइल स्विच अफ भएर बसेँ होइन।
विकास हुँदैछ।
ए म नि आएर बसेको, उहाँबाट 1.5 घन्टा जति कुरेको यहाँ आएर नि गाडी कहाँ गयो गयो आउँदै आएन भनेर। ए कस्तो दिदीहरू डराएर कि ला के भयो यसलाई फोन न फोन लाउँछ न के गर्छ यताउता भनेर है। दिदीहरू नि हेर्नुहुन्छ भने है कस्तो डराउनु भएको थियो है, हुनु कहिले कस्तो हुन्छ अब त्यहाँनिर। अब मैले नि यहाँ मोजा चढाइदिएको यहाँ माटै माटो भनेर फालेर हिँड्थेँ, घोट्छु अब घोट्छु भने दादा जान्ने पनि फालेर हिँड्थेँ नि त है झलाई।
खोला लगाइदियो।
अनि अब यता गाउँतिर चाहिँ बाटो यता निर्माण बन के भन्छ अरे, निर्माण के भन्छ अरे, निर्माण कार्य हुँदैछ भनौँ न।
निर्माण कार्य
यता हेर्न सक्छु सबैजना आफ्नो आफ्नो व्यवस्थामा हुन्छन् भने अब यसो साइड साइड दिनु होला आन्टी, हामी जान्छौँ। धन्यवाद छ हाम्रो आन्टीहरूले सबले बाटो बनाइदिनु भएकोमा। सानो मान्छे नै रहेछ यहाँ फेरि डरमाथि। हाम्रो गाउँको सबभन्दा पुरानो चिज यो होइन दाइ, कति वर्ष पुरानो अरे यो?
होइन, यो त धेरै पहिला होला
हामी जन्मेको पनि थिएन, हजुर पनि जन्मेको थिएन होला है। हेर्नु त त्यहाँ कति लेखेको नि अब, तर हामी पनि जन्मे त, म त जन्मे त कहाँ थियो, दाइ त जन्मेको थिएन भनेपछि म त झन् कतै कता भनौँ अब कहाँ हो कहाँ। अब एउटा हातले समात्ने कि यता बनाउने हुन्छ अब बाटो नि यस्तो ध्वस्तै छ। जस गाउँमा जाँदाखेरि के दाइ छतमा बसेर जानु कतिको मजा छ भनिदिनु त, छुट्टै हुन्छ।
छुट्टै मजा छ नि यार।
अरूभन्दा नि त्यो सहरमा हिँडेर त साधनमा हिँडेर यो गाउँमा आएर यस्तो छतमा बसेर एक्लै जानुको को कोलाई छ कमेन्ट डाउन है, यसो भनिदिउँ को कसको गाउँ जाने बेलामा यस्तो छतमा बसेर रमाइलो हुँदै। अझै हाम्रो त अझै हाम्रो फ्यामिलीहरू कति दिदीहरू दाईहरू सबलाई सम्झिन्छु है। हजुर पनि सम्झिनु भयो नि त हाम्रो फ्यामिलीले।
एकदम एकदम
हामी यो धेरै जस्तो दाईहरूको आफ्नै गाडीमै हामीले यो धेरै जस्तो घर भाइ जाने धेरै हाम्रै परिवार गाउँतिर। अब दाईहरू आउनु पाउनु भएन के गर्ने, अब आउँदाखेरि नि तपाईँहरूले सम्झिनु होला, हामी सम्झिरहेको छौँ। अब बाजे मेन कुरा भन्ने विषय, बाजे र बज्यै नि पोखरी आउनुभयो रहेछ, मलाई थाहै थिएन। अब बाजे बज्यूहरूलाई नि सँगै भेटेँ, अब बाजे बज्यूहरूलाई त देखाउनु पाएन। अब अहिले घरमाथि गएपछि एकैचोटि तल घर पुग्ने बेलामा चाहिँ सँगै गएको चाहिँ देखाउँछौँ। अब देखाउनु पर्ने फेरि मैले अब अब आइफोनको बुझ्न अब चार्ज धेरै टिक्छ कि टिक्दैन भनेर को कसलाई आइफोन युजर छ त पनि यसो कमेन्टमा भनिदिनु कतिको खप्छ। अब त्यही अब चाहिँ कहाँ फर्किला, यस्तो झ्याउ हुन्छ नि, यस्तो फोल्ड गरेर बस्नु। आहा, अनि कतिको मोल बोकेको त नि यतातिर। ए दाइ फेरि मलाई बिर्सेको कि दाइ भर्खरै दुई तिन दिन बोकेको भर्खरै आएको भन्नु हो। अब म त्यही हो, अब यहाँ मोल बोक्ने, अब मकै रोप्ने, के के हुन्छ, अब दाउरा बोक्ने, त्यही अब हल्का कामसाम सघाउँ भनेर आएको दाइहरू। अब जे हुन्छ त्यही गर्ने हो, अनि हिँड्ने हो। यो फुलहरू हामी चाहिँ आइसक्यौँ टक्क सुनसान गाउँमा। अब हालत त्यस्तो धुलो भएको अवस्था। टोकटोकाउनु है। ल हामी चाहिँ घर होइन। ए तिमीहरूलाई हो हेलो भन्दै ल ए हाम्रो बाख्राहरू ल तिमीहरूलाई त दाजु धुलो धुलो भएर ए केही छैन, रमाइलो छ। गाउँ आइयो छुट्टै माइलो। गाउँवासी झ्याउ भनेको केटाहरू लुगा खोलिहाल्छ, रातो माटो छ, धुलो यति झ्याउ हुन्छ। ओहो दाउरा त दसैँको लागि टनाटन रहेछ त। ए साइली यामा एहे यहाँको बाख्रा खोर त गुम्टाइदिएछ त। ओहो मोल यही ओसार्नु पर्ने हुन्छ हामीले। आम्मा तरिका ए साइले
फर्किने बेला भयो त्यसो जान्न माथि लागेको रान्न। मान्छेलाई के लाग्दैन गरेको बुझेर देखि नाम हुन्छ कि
खै नि साइले बा,
कतिको छुट्टी आइस सधैँ बग्ने
म 3 महिनाको लागि
अब रानी जान्छ
यही हाम्रो पुर्खै घर। खै त नि साइले बा, यो हाते राते भए
कार्टुन माथि राखेछ र
कि च्याउ हालेको हालेको लिएर आएको।
हेलो नाति, त्यो च्याउचाउको कार्टुन छोरिएछ है। के भन्यो त्यो लाड्दा
ल हामी आज बेलुका हाम्रो अब यहाँ सबैजना तिनजना मिलेर हामी चाहिँ बजेले यहाँ यता यसको हाम्रो मासुको लागि वे लेग पिस अब यहाँ मसला कडक।
ढोका मुख पनि देखाइदिएछ यस्तो आँखा यस्तो यस्तो खै आँखा ठुलो भयो के हो
अहिले अनि साइलोवाले चाहिँ अबै काँचै त खानुहुन्न हौ, छेरबाट लाउँदा।
यस्तो हेरेको
पिस पनि कत्रो कत्रो काट्दै रहेछ र हौ, उस खाने जस्तो के भन्छ अरे त्यो मासु पोलेर खान्छ हामी, के भन्छ अरे त्यसलाई बार्बिक्यू खाने जस्तो काट्दै रहेछ मासु पनि। अब
एक किलो कति भन्छ नि महँगो मौसम एक किलो कति भन्छ
400 कति पर्छ, 400 कि कति कति पर्छ। हामीले अस्ति नै हामीले साथीको घर पनि खाएको, हामीले त पोलेर खाएको त्यो भन्थेँ हजुरलाई मैले पोलेर साथीकोमा खाएको भन्नु है नि, त्यो भिडियो कसले हेऱ्यो
यतिखेर कति कति हुन्छ अब? त्यतिखेर त 400 रुपियाँ किलो दिन्थ्यो के अरे। अब यतिखेर बढेछ कि घटेछ कि के
बेसी गरोस् मासु पार जताको पनि खानै खाए। पोखरा हुँदा नि हामीले खाएकै खायो भन्छ। यहाँ हामीले नदेखाए पनि, यहाँ भ्लगमा नदेखाए नि, भिडियोमा नदेखाए नि मात्रै हामीले उहाँ मासु त खाएकै खायो।
अनि अब अर्को साग पारेको पोरो मुख खुम्चाउँछ। अनि अलि एउटै तरकारी दुई दुई दिन खायो भने
यता यता यता
त्यत्रो। अनि उस्तो के एउटै तरकारी दुई दुई दिन खानुपर्छ मम्मी भन्छ।
ठुलो बनाएको कि
अनि के भयो भन्छ, अनि एउटै तरकारी कति दिन खायो हामीले भनेर भन्छ। अनि
हेर त यहाँ झन्
ल ल खानुबाट यत्तिकै खाइदिन्न। ल अब हाम्रो मासु गयो तेलमा,
पानी अलिकति धुन पाए हुन्थ्यो, त्यो त पानी
कता पानी छैन।
यो धुन पाए हुन्थ्यो कि
आज साइलाबाको लोकल गाउँको लोकल हाम्रो एक साइलाबाको हातबाट हामीले आज लोकल मासु, लोकल त के भने सहरकै साइलाबाबाट लिएर आएको मासु हो, पकाइ चाहिँ लोकल स्टाइलले हामीले आज खानेछौँ, टेस्ट रिभ्यू दिनेछौँ कस्तो छ। हजुर म त के आयो भने ल
हात त धुनु पर्छ यहाँ।
अब यसरी मासु खाए हालिसकेपछि यसरी चाहिँ हात धुनु पर्ने है, यस्तो फोहोर आउँछ है। अनि बजेको पिनाइ खटक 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 खटक, पहिला उस पिन्नु पर्ने नि, अनि बल्ल पो।
त्यो ढक्कन लाउनु पर्छ।
अनि
यो बाहिर आएको त कुकुरहरू चाट्छ
ल कुकुरको लागि सानो नास्ता पानी र हाम्रो लागि चाहिँ
खै लसुन
वहीँ माथिभित्र हाल्थ्यो।
त्यही हो नि।
त्यो भनेको यहाँ प्याजसित यो बजारकोलाई देखेर चिरेर हालिदियो भने राम्रो हुन्छ भनेर हो क्या।
हामी त हेरेको हेरै
हाल्छ नि यो बनाउनु राम्रोसँग बनाउनु मलाई त
अहिले खाना नहुने अमिलो होला फेरि अब तिते।
लसुन हाल्नु नि त्यहाँदेखि चिसो हुन्छ।
कुरा सुन्नुपर्छ क्या एकछिन है,
बरु प्याज जलाएर चिसो भयो भने
बोल्नु न हजुर, कुरा सुनेको कि
लसुन पनि त्यसमा अँ त राम्रो देखिन्छ यहाँ देखिन्छ न फोटो
राम्रो देखियो मलाई यहाँबाट होइन साइलो हेर्नु राम्रो देखियो है।
राम्रो छ।
म राम्रो कि मोबाइल राम्रो लागि?
म राम्रो मान्छे मेरो नाति राम्रो हो,
होइन मान्छे राम्रो हो नि।
एकचोटि यो मुखले भनिदिनु त,
मेरो नाति राम्रो के अरे फेसबुक चलाउँछ मेरो नातिले, सबैले युट्युब चलाउँछ, सबैले हेरिदिनु,
फेसबुक होइन कि युट्युब हो। अनि माया गरिदिनु भन्नु न।
माया गरिदिनु मेरो नातिलाई।
अनि साइलोले के भन्नु है, यता हेर्नु के लजाउनु पर्दैन। हाम्रो साइला भाइ अलि लजावटी हुनुहुन्छ क्या, अलि लजावटी। हाम्रो कुकम्यान आजको चाहिने पिस है यो चाहिँ। भयो यो। हजुर रोक्नु
चकटी के भनेको?
त्यसले भागिदिनु त। मिठो भएको यो ग्रेभीसित भात यस्तो मुसेर मल्याममा खानु भए उपर हुन्छ। आज ढिँडो खाने हो कि भात चाहिँ खाने। अझै सकिएन त, अहिले खानुपर्छ। ल ल धेरै खाएको नदेखा पेट दुख्ला मेरो, फेरि मलाई गाह्रो पर्छ।
धेरै पकाउनु
अब भात खाँदा गाउँमा आइसक्यो फेरि यस्तो लोकल ढिँडो च्याप्प मासुसित खानुपर्छ। अब मिठो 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 मिठो।
धेरै खाइन त्यसले।
ल हुन्छ, मिठो है। आउनु है। ढिँडो चाहिँ काइदा भएछ कि, ढिँडो मिठो भएर। ल हामी चाहिँ खानासाना खाइयो है, त्यही हो। अब चाहिँ सुत्न लाग्यो। अब भिडियो एडिट गरेर सुत्छु। अनि त्यही हो, आजको गाउँमा आएको भ्लग को कोलाई कति कति राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। त्यही हो, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। आजको लागि यति नै। हस् त, जय हिन्द, जय नेपाल।